18 गते सम्पूर्ण मतदान केन्द्रहरूमा हाम्रो मतदान अधिकृत र सहायक मतदान अधिकृतहरू पुगिसक्ने व्यवस्था भए बमोजिम
Extreme Energy Drink.
जिल्ला निर्वाचन कार्यालयबाट मतदान अधिकृत र सहायक मतदान अधिकृतहरू सबै जिल्लाका सबै स्थानहरूमा सामग्रीहरू लिएर गइसकेको अवस्था थियो र सो क्रममा दिउँसोतिर हाम्रो दुईवटा मतदान स्थल, चारवटा मतदान केन्द्र सिरुवाबारी र साँगुटारको दुई दुईवटा गरेर चारवटा मतदान केन्द्रमा खटिने मतदान अधिकृत सर र सहायक मतदान अधिकृत लगायतका कर्मचारीहरू, सुरक्षाकर्मीहरू बसेको र निर्वाचन सामग्रीहरू पनि रहेको गाडी दुर्घटना भएको हामीले जानकारी प्राप्त गरेका थियौँ र सो जानकारी प्राप्त गरे पश्चात हामी तुरुन्तै घटनास्थलमा पुगेका थियौँ र घटनास्थलमा पुग्दै गर्दा निर्वाचन सामग्री र कर्मचारीहरू बोकेको त्यो गाडी हामीले हेर्दा चाहिँ अन्दाज गर्दा 500देखि 1000 मिटर तल खसेको अवस्थामा थियो र गाडीको केही पनि थिएन, त्यस्तो अवस्थामा थियो। र त्यहाँ गएर हामी हेर्दा, हामी पुग्दै गर्दा 7जना कर्मचारीहरूलाई चाहिँ हेलिकप्टर मार्फत उद्धार गरी काठमाडौँ पठाइएको अवस्था थियो र एकजना सकुशल रहनुभएको थियो भने दुईजनाको दुःखद निधन भएको अवस्था थियो। र हाम्रो निर्वाचन सामग्रीहरूको कुरा गर्दा हाम्रो मतपत्रहरू, त्यसै गरी सुरक्षणशील मतदाता नामावलीहरू चाहिँ सकुशल अवस्थामा रहेको थियो। ती सबै सामग्रीहरू हामीले सङ्कलन गरेर हिजो राति जिल्ला अदालतमा मतपत्रहरू जिल्ला अदालतमा नेपाल प्रहरी लगायतको सुरक्षाकर्मीहरूले बुझाउनु भएको अवस्था छ र अन्य सामग्रीहरू जिल्ला निर्वाचन कार्यालयले बुझेको थियो। र आजको कुरा गर्दा त्यो ठाउँमा मतदान अधिकृत, केही मतदान अधिकृत र सहायक मतदान अधिकृत नभएको अवस्थामा हामीले मुख्य निर्वाचन अधिकृतको कार्यालयसँग समन्वय गरेर मतदान अधिकृत लगायतका कर्मचारीहरू र निर्वाचन सामग्रीहरू पठाइसकेको अवस्था छ र निर्वाचन चाहिँ समयमै सम्पन्न हुने अवस्था छ।